नमस्कार, डीएसटीभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। तराई क्षेत्रमा गोजमुमो दोस्रो खेमाका सांगठनिक विस्तार कार्य सक्रिय। कालिम्पोङ जिल्ला पुलिसद्वारा सप्ताहव्यापी सेभ लाइफ सेभ ड्राइभको कार्यक्रम गरियो आरम्भ। डीटीपी एलयूले गरे पीएफ सम्बन्धित महत्वपूर्ण सभा सम्पन्न। डुवर्स टिभी ब्युरो चिफमाथि हमला भए वापत पीडित परिवारले सिलगढी पुलिस कार्यालयमा गरे एफआईआर दर्ता। रेलिङ श्री सत्यसाई सेवा समितिको नयाँ वर्ष 2020 को प्रथम मासिक सभा सम्पन्न। हिल सोशल वेलफेयर सोसाइटीद्वारा महिलाहरूका निम्ति रोजगारमूलक ट्रेनिङ सेन्टरको गरियो उद्घाटन। सिमले युनाइटेड बोइज क्लबद्वारा मङ्पुमा स्वर्गीय निरुक्ता लामा स्मृति विजेता अनि स्वर्गीय नन्दमाया राई उपविजेता कप खुल्ला फुटबल टुर्नामेन्ट हुने।